आदरणीय सम्पूर्ण ज्योतिष टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू, आज हामी नेपालको कर्णाली प्रदेश, जहाँ कर्णाली प्रदेशको मुगु जिल्लाको छायानाथ नगरपालिका यो रारा तालमा छौँ। तपाईँ यो रारा तालको दृश्य देखिराख्नु भएको छ। वास्तवमा स्वर्गको अप्सराको रूपमा यो रारालाई लिने गरिन्छ र यो रारा तालमा अवलोकन गर्नको लागि दैनिक हजारौँ आन्तरिक पर्यटकीय रूपमा चाहिँ पर्यटकहरू आउनुहुन्छ, त्यसै गरी विदेशी पर्यटकहरू पनि आउनुहुन्छ। वास्तवमा यो विश्वमा चिनाउन लायक यो रारा तालको जुन आज हामी तालबाट नै तपाईँलाई प्रत्यक्ष लाइभ गरिरहेका छौँ। उसो त यति बेला ज्योतिष टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ भने जीवनमा एकपटक यो ठाउँ आउनै पर्ने ठाउँ रहेछ। यहाँ आइसकेपछि यति आनन्दित महसुस हुन्छ, मन यति खुसी रहन्छ। वास्तवमा हाम्रो देश नेपालमा यति राम्रो पनि ताल हुन्छ, यति राम्रो तपाईँको हेर्न लायक पनि तपाईँको सौन्दर्य छ भन्ने कुरा तपाईँ आफै अचम्मित पर्न सक्नुहुन्छ। त्यसैले आज हामी यो रारा तालको दृश्य तपाईँलाई देखाइरहेका छौँ। फोटोहरू लिनुहोला। र यसमा हामी विशेष गरेर नेपाल ज्योतिष परिषद केन्द्रीय समितिको आयोजनामा 19औं राष्ट्रिय सम्मेलनको यो सन्दर्भ पारेर कर्णाली प्रदेशको व्यवस्थापनमा आज हामी यो सुअवसरमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको 27 गतेको यो शुभ बिहानीमा रहेका छौँ। सूर्यको सुनौलो किरणहरूले यताबाट स्पर्श गरिरहेको छ र यति बेला रारा तालले हामीलाई स्पर्श गरिरहेको छ र सम्पूर्ण ज्योतिष गुरुहरू यहाँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी सम्पूर्ण ज्योतिष गुरुहरू यहाँ उपस्थित छौँ र यो रारा तालको सम्पूर्ण दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यो 65 किलो कति मिटरभन्दा धेरै गहिरो यो चाहिँ रहेको छ। त्यसै गरी 5देखि 7 मिटरसम्म यो चौडाइमा फैलिएको छ र धेरै लामो छ। र यो तालमा साँच्चीकै वार्की पार गर्नलाई डुङ्गामा 3 घन्टा लाग्छ भन्न मैले सुनेको, त्यति विशाल रूपमा यो फैलिएको छ। र यहाँको वातावरण भन्ने हो भने हेर्नुहोस्, हल्का बादल छ, त्यसै गरी यतातिर जङ्गल छ, यहाँ पुरै तपाईँको हरियाली जङ्गल तपाईँले देख्न सक्नुहुन्छ। र त्यसै गरी यतातिर फेरि बादलको धब्बाहरू देख्न सक्नुहुन्छ। र यो बिहानीको समयमा यहाँको वातावरण यति आनन्द छ। र अर्को कुरामा तपाईँलाई के खुलासा गर्न चाहन्छु भने यो रारा तालले बेला मौकामा कलर फेर्ने गर्छ। यसका 7वटा जुन कलरहरू, रङहरू तपाईँले देख्न पाउनुभयो भने झनै आनन्दित तपाईँ हुन सक्नु। यो कहिले पनि फोहोर हुँदैन, यो सफा सधैँ भइरहेको छ। यो फोहोर नहुने तालको रूपमा लिन सकिन्छ। र यो तालमा वास्तवमा एउटा हेलिकप्टर दुर्घटना हुँदा अहिलेसम्म भेटिएको छैन, त्यति गहिराइ छ यसको। त्यसैले यहाँ जोखिम पनि छ र एकदमै गहिरो ताल यो रहेको छ। र यति बेला ऊ डुङ्गा सवारमा त्यहाँ गइरहेको तपाईँले देख्न सक्नुहुन्छ। हामी पनि डुङ्गा सवार हामी गर्छौँ र अहिले हामी प्रत्यक्ष रूपमा अर्को भिडियो तपाईँको माझमा जोड्नेछौँ। अहिलेलाई भने क्यामेराबाट केशवराज आचार्यको साथमा म ज्योतिष टेलिभिजनको सञ्चालक ज्योतिषी ठाकुर देवकोटा यो रारा तालको बिचबाटै तपाईँ सम्पूर्ण संसारभर रहनुभएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज्ञा चाहन्छु। जय होस्।